साथीहरू, आज चाहिँ हामीले कुखुरा काटेर पोल्दैछौँ। चट्ट पारेर अब यसलाई फ्राई गरेर मजाले खाने है। अब हामीले
है त गाइस, यो हाम्रो लोकल कुखुरा हो के अरे।
खाने तिनजना।
ल कुखुरा पनि काटेर सकियो, हाम्रो मासु तयार छ। अब हामीले चाहिँ ल
पोलेर खाँदाखेरि लास्ट मजा आउँछ नि मासु, लोकल कुखुरा त
पोल्दै हो है। हाम्रो पोलिने मासु अहिलेसम्म सेकुवा नै भयो होला सायद, ल गाइस हेरौँ।
सेकुवा भयो।
ल गाइस, लोकल कुखुराको आन्दो पनि काटिँदैछ।
फाइनल्ली हाम्रो सबै मेटेरियल काटेर चाहिँ सकिएको छ। अब हामी टक्कसँग दाउरा बालेर हामी नेचुरल स्टाइलमा गाउँले पारामा हामी खाँदैछौँ। हाम्रो पर भुटेको छ यहाँ चाहिँ होइन। अब हामी टक्कसँग यसलाई मजाले मासु मात्रै खान्छौँ गाइज, हामीसँग रक्सी सक्सी केही पनि छैन। हामी एकदम शुद्ध शाकाहारी, ए के भन्छ ल, रक्सी नखाने शुद्ध मांसाहारी हामी चाहिँ। अब हाम्रो पाकिसकेको छ, पर हाम्रो थालमा गयो हाम्रो कान्छी भाउजू। यहाँ पर पाक्दैछ। अब हामीले यहाँ चाहिँ यो बिचरा यो कुकुरलाई चाहिँ दिँदैछौँ। क्या मजाले खायो यार।
मासु हाल्छौँ।
हाम्रो मासु अब लगभग रातो भइसक्यो भन्ने कुरा हामीले आहा हेर न त, यो रातो भएपछि पो हेर्न पनि मजा आउँछ, खान पनि मजा आउँछ होइन। अब हामी मसला पिस्ने कार्यमा व्यस्त हुन्छौँ केही समय। हाम्रो मासु रातो भइसकेको छ। अब फाइनल्ली अब हामीले यसलाई टक्कसँग एउटा भाँडोमा राखेर मजाले फेरि यसलाई फ्राई गर्छौँ।
अब फेरि भुट्न पर्यो मासु एकचोटि, प्याज टमाटर हाल्नु पर्यो, मजाले भुट्नु पर्यो एकचोटि।
मिठो मासु बनिसकेको छ।
पाक्यो है। अब मजाले खानुपर्छ। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज लाइक कमेन्ट गरिदिनु होला। नमस्ते।